यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिकाका नगर प्रमुखज्यू, संस्थापक अध्यक्षज्यू, नेपाल कुमाल सुधार समितिका अन्य पूर्व अध्यक्षज्यूहरू, राष्ट्रिय खेलाडी सोमबहादुर कुमालज्यू, विभिन्न क्षेत्रमा विज्ञता र सम्मानित व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा मैले यहीँबाट नमन गर्न चाहन्छु। त्यस्तै नेपाल कुमाल समाज सुधार समिति काठमाडौँ जिल्ला समितिका पदाधिकारी लगायत सदस्यज्यूहरू, त्यस्तै विभिन्न जिल्लाका अध्यक्ष लगायत सदस्य महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका गण्यमान्य सबैमा म गणेश कुमार कुमालको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब भाषण धेरैजनाले गर्नुभयो, अब म पनि आएको छु, केही समय म पनि बोल्नेछु। त्यस कारणले गर्दाखेरि कृपया बाहिर रहनुभएका सम्पूर्ण महानुभावलाई म बाहिर भित्र आएर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कुराहरू बोल्नुपर्ने धेरै छ। एउटा पत्रकारको नाताले झन्डै मैले 2067 सालदेखि गोर्खापत्रमा मैले कुमाल भाषामा सुरुवातीको कालमा मैले कुमाल भाषामा कविता लेख्थेँ र पछि समाचारहरू लेख्दै गएँ। हुन त मैले नेपालको मेरो आफ्नो इतिहासमा हेर्दाखेरि 2058 सालदेखि जर्नलिजम गरेको, पाल्पादेखि हुँदै काठमाडौँ आइसकेपछि विभिन्न सङ्घर्ष गरेँ र 2072 सालदेखि नेपालको इतिहासमा गर्विलो आफ्नै एउटा इतिहास बोकेको नेपालको सबैभन्दा पुरानो राष्ट्रिय दैनिक गोर्खापत्रमा अहिले आबद्ध छु। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित छ र मैले एउटा पत्रकारको नाताले के पनि भन्न चाहन्छु भने सर्वप्रथम अहिले हामी कुमाल पत्रकार समाजको मातहतमा हामीले कुमाल समाज.com अनलाइन सञ्चालन गरेका छौँ। त्यस्तै कुमाल भाषालाई संरक्षण गर्नुपर्छ भनेर हामीले गोर्खापत्रमा महिनामा दुईचोटि अहिले 13 र 27 गते प्रायःजसो आउने गर्दछ, कहिलेकाहीँ तलमाथि हुन्छ। र त्यस कारणले गर्दा यहाँहरू म एउटा पत्रकार भइसकेको नाताले तपाईँहरूले यो पनि हरेक महिना 13 र 27 गते पढ्न चाहिँ तपाईँहरूले सक्नुहुनेछ। र अब तपाईँहरूलाई म झन्डै 6 महिनापछि मात्रै काठमाडौँ जिल्लाको अधिवेशनपछि म सार्वजनिक रूपमा यसरी म भाषणमा आउँदैछु। तपाईँहरूलाई यो दुईवटा कुरा मैले भन्नै पर्ने हुन्छ। आदरणीय महानुभावहरू, म गोर्खापत्रमा गइसकेपछि प्रादेशिक स्तरको देश अहिले सङ्घीयतामा गइसकेको छ, गोर्खापत्र पनि अब प्रादेशिक स्तरमा जाने भनेर विभिन्न कार्यशाला गोष्ठीहरू र हामीलाई विभिन्न सेमिनारहरूमा पार्टिसिपेट गराइसकेको अवस्थामा मैले कुमाल समाजको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु। र त्यसमा गइसकेपछि अब गोर्खापत्रमा कुमाल भाषामा एक महिनामा 4 चोटि प्रकाशन हुँदैछ, त्यो पनि रङ्गीन पेजमा। त्यस कारणले गर्दा त्यसको लागि हामीले जुन युद्ध लडेका थियौँ, भाषाको निम्ति हामीले जुन काम गरेका थियौँ, अब महिनामा 4 चोटि प्रकाशन हुँदैछ र प्रत्येक सकभर प्रत्येक प्रदेशबाट हामीले प्रकाशन गर्ने भनेका छौँ। अहिलेलाई नेपालको इतिहासमा अघि केही साथीहरूले भनिसक्नु भएको छ, झन्डै मेरो रिसर्च अनुसार 61 जिल्लामा कुमाल जाति बसोबास, 125 जाति नेपालमा बसोबास, 125 जाति 123वटा भाषाभाषी मध्ये कुमाल पनि पर्दछ। त्यसैले मातृभाषा बोलौँ त्यो भन्न चाहन्छु। अब गोर्खापत्रमा हामीले अब अलिकति डिजिटलाइजेसन पनि त्यो हाम्रो जति पनि प्रकाशन हुने जति पनि न्युजदेखि लगायत सबै हाम्रा सामग्रीहरू छन् त्यसलाई हामीले देशव्यापी रूपमा पुर्याउनका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट युट्युब खोल्नु भएको छ, फेसबुक खोल्नु भएको छ, विभिन्न कुमार समाजको नाममा विभिन्न वेब पेजहरू खोल्नु भएको छ, त्यसबाट तपाईँहरूले सर्कुलेसन गरिदिनु भयो भने हाम्रो भाषा बच्छ। सबैभन्दा पहिला भाषा रहे हामी सबै थोक हाम्रो पहिचान रहन्छ। अन्य कुरा भनेका तपसिलका हुन्, त्यस कारणले गर्दाखेरि अन्य कुरा मैले भन्न चाहन्न। अब मलाई यो 72 सालदेखि अहिलेसम्म कन्टिन्यू रूपमा हामीले सानोभन्दा सानो पारिश्रमिकमा एउटा पत्रकार भएर हामी हिँडिरहेका छौँ, देशका विभिन्न कार्यक्रममा हिँडिरहेका छौँ। तर आज मलाई सम्मान गर्दाखेरि के लाग्यो भने मैले भन्दा बढी धेरै दुःख गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि केही सहभागी गराउनु पर्थ्यो कि भन्ने लाग्छ। ठिकै छ, सम्मान गर्नुभयो, त्यसका लागि म यो कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी पत्रकार भइसकेपछि रातमा पनि सुत्न पाउँदैनौँ, पुलिसको र हाम्रो पत्रकारको ड्युटी त्यस्तै रहेछ। तपाईँहरूलाई मैले यो आजको शुभकामना आदान प्रदान कार्यक्रममा एउटा मैले घटना भन्नै पर्ने हुन्छ। यतिखेर नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 को सुरेश कुमार भाइको साउदी अरबमा निधन भएको अवस्था छ। उहाँको लास अहिले नेपाल ल्याउने मान्छे नभएर त्यहीँ अहिले त्यत्तिकै हस्पिटलमा बसेको अवस्था छ। हाम्रो यो अब त्यो लास ल्याउनको लागि विभिन्न प्रक्रिया हामी भित्रभित्र चलिरहेका छौँ। त्यसको लागि मैले नेपालबाट इमेल गरेर पठाएको छु, हिजो भर्खर 2 दिन अगाडि पठाएको छु। त्यसैले गर्दाखेरि यस्ता विभिन्न समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, नवलपुरकै वडा नम्बर 2, 3, 4, 6, 8, 11 र 13 मा अहिले कुमाल बस्तीमा भाले हात्तीको अतिक्रमणले गर्दाखेरि त्यहाँ कुमालहरूलाई बस्न गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामी कुमालहरू एकजुट भएर जहाँ जसलाई पर्छ त्यतिखेर सहयोग गर्ने हामी चाहिँ सङ्गठित भएर बस्नुपर्छ। त्यसको लागि हो नेपाल कुमाल सुधार समिति। हामी किन सङ्गठन सङ्गठित हुनु पर्यो भन्दाखेरि हामीसँग समस्याहरू आउँछन्, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। मुन्ने मुन्ने भिर्तन्ने भन्छ नि, त्यो भनेको के हो त भन्दाखेरि हामीसँग धेरैजनाको विचार, धेरैजनाको हामीसँग बुद्धि विवेकले हामी काम गऱ्यौँ भने हामी एक्लै गर्न नसक्ने कामहरू हामी सजिलैसँग हामी एउटा सङ्गठनको मार्फत गर्न सक्छौँ। त्यस कारणले यो नेपाल कुमाल सुधार समिति काठमाडौँ जिल्ला कार्य समिति आज त्यसको एउटा उदाहरण हो। त्यस कारणले म यो कुरा के भन्न चाहन्छु भने हामीलाई सङ्गठन चाहिन्छ, चाहे त जुनसुकै पार्टी सङ्गठनमा लागोस्, तर सेवा भनेको कुमाल समाजको निम्ति गर्नुपर्छ भन्ने लाग्दछ। अब म भाषाको हिसाब अलिकति भाषामा सबैभन्दा बढी मैले अलिकति चासो राख्ने, म लिङ्ग्विस्टिकको स्टुडेन्ट, that's why मैले के भन्न चाहन्छु भने सुत्दा पनि उठ्दा पनि भाषै कुमाल मातृभाषै बोलौँ, खाँदा पनि कुमाल मातृभाषै बोलौँ, हामी दौडिँदा पनि कुमाल मातृभाषामै बोलौँ, गाउँदा पनि नाच्दा पनि हिँड्दा पनि बोल्दा पनि सुत्दा पनि हामी कुमाल मातृभाषामै बोलौँ। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तब मात्र नेपालमा हामी कुमाल मातृभाषा बस्न सक्छ। यसको प्रयोगको सम्बन्धमा गणेशजीले भनिसक्नु भएको छ। म अहिले भाषा आयोगको एउटा कुमाल समाजको तर्फबाट विज्ञ सूचीमा विगत 5 वर्षदेखि म कार्यरत छु। यस्तो विभिन्न हामीले अहिले हामी डिक्सनरी हामीले शब्दहरू कुमाल भाषाको शब्दकोश हामीले 4000 शब्द ओरिजिनल शब्द हामीले फेला पारिसकेका छौँ। अहिले तयारी अवस्थामा हाम्रो आइसकेको छ र अब त्यस्तो खालको दुईटा बुकहरू हामी प्रकाशन गर्दैछौँ। मेरै नेतृत्वमा यही वर्षभित्र दुईटा प्रकाशन गर्ने भनेको छु। त्यो पनि बिल्कुल कुमाल भाषामा मात्रै हुँदैछ। यहाँहरूको लागि मैले विभिन्न कार्यक्रममा भनी पनि सकेको छु। अब मैले यति मात्र के भन्न चाहन्छु भने देशका झन्डै 4, 3, 4 र 5 नम्बर प्रदेशमा मात्रै कुमाल भाषा बढी बोल्ने वक्ताहरू रहेको कारणले गर्दा यो भाषालाई बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि आदरणीय कुमाल समुदायहरू, हामी भाषण गर्न अत्यन्तै माहिर छौँ। हामीले एकले अर्कालाई छेड्न अत्यन्तै सक्छौँ। हामीले यो नेपालको इतिहासमा धेरै काम गर्न सक्थ्यौँ, तर अलिकति हामी सम्मफाँट र चिसो फाँट यस्तो ओसिलो ठाउँमा बसोबास गरेको कारणले गर्दा डिसिजन पावरमा अलिकति कुमालहरूको लेट हुने गर्दछ, जसले गर्दाखेरि हरेक काममा हामी के गरेका छौँ त भन्दाखेरि हामी पछाडि परेका छौँ। त्यस कारणले गर्दाखेरि अब आफूलाई हरेक कुरामा संयमित बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। मैले अलिकति यहाँ हाम्रो नेपाल कुमाल सुधार समिति केन्द्रीय समितिको यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यही असोज 11, 12, 13 गते नवलपरासीमा बसेको सचिवालयको बैठकले महाधिवेशन गर्ने भनेका थियौँ, तर आज त्यसको दुई तिन दिन अगाडि आज यो कार्यक्रम हुँदैछ। किन यो कार्यक्रम त हाम्रो नेपाल कुमाल सुधार समितिले गर्न सकेन? यसको जवाब कसले दिने यहाँ? त्यस कारणले गर्दाखेरि यस्ता म अपशब्द बोल्न नपरोस्, उहाँहरूले बोलेका कुराहरू जिम्मेवारी कुरा गर्न सक्नु पर्यो नि त। यसरी छोराछोरी पाउने, पालन पोषण नगर्ने। यो प्रवृत्तिले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले हिँड्न चाहेका व्यक्तिहरू, दौड्न चाहेका व्यक्तिहरू, उड्न चाहेका व्यक्तिहरू आज हामी केही पनि गर्न पाएका छैनौँ। त्यसैले गर्दा मैले के भन्न चाहन्छु भने नेपाल कुमाल सुधार समितिको अबको एकताको राष्ट्रिय महाधिवेशन जहाँ भए पनि नेपालभरिका कुमाललाई समेटेर विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीमा आबद्ध व्यक्तिहरूलाई समेटेर हामीले नेपाल कुमाल सुधार समितिलाई जिउँदो बनाउनुपर्छ, तागतिलो बनाउनुपर्छ, एउटा गर्विलो इतिहास बोक्ने खालको बनाउनुपर्छ, त्यो भन्न चाहन्छु। किनकि नेपाल संहितामा गइसकेको अवस्था छ। नेपाल अहिले सङ्घ, प्रदेश र केन्द्रकोमा चाहिँ अहिले सञ्चालित छ। त्यस कारणले गर्दाखेरि अब कुमाल समाजको समृद्धिको निम्ति, कुमाल समाजको सुखीको निम्ति, स्वतन्त्रको निम्ति र त्यहाँ हामी नेपाल सरकारले भनौँ नेपालको संविधान 2072 सालमा उल्लेख भएअनुसार समावेशिताको सिद्धान्त हामीले त्यस्तै गरी हामीले न्यायको, त्यस्तै गरी हामी त्यस्तै गरी समानताको, अनि भनौँ त्यस्तै गरी हामी आरक्षणको कुरा छ हामीसँग, त्यस्तै गरी हामी चाहिँ संरक्षण र संरक्षित क्षेत्रको बारेमा हामीले किन आवाज उठाउँदैनौँ? यहाँ हुन त हाम्रो जनजाति महासङ्घको सचिवज्यू पनि हुनुहुन्छ सूर्य कुमार, उहाँले केही कुरा उठाउनुहुन्छ यसको बारेमा मैले धेरै कुरा भन्न चाहन्न। तर विभिन्न कार्यक्रममा हामी पार्टिसिपेट हुँदै गर्दाखेरि हामीले के पनि उठाएका छौँ भन्दाखेरि कुमाल भनेका त्यस्ता व्यक्तिहरू जो मौका पायो भने यो संसारमा जे पनि गर्न सक्छन्, त्यसको ज्वलन्त उदाहरण हो गोर्खाका सोमबहादुर कुमाल, जसले अन्तर्राष्ट्रिय जगतमा पनि के खेलकुदमा फर्स्ट पोजिसन हासिल गर्नुभयो। उहाँलाई मुरी मुरी धन्यवादको लागि एकताल जोरदार ताली बजाइदिनुहोस्। त्यति मात्रै होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा आउनु कुमालले गर्नुभयो। It's not a joke, it's not a easy task. म त्यही भन्न चाहन्छु। हामीले देखेका छौँ उद्योगको क्षेत्रमा विशाल कुमाललाई, ल हेर्नुहोस्, उदाहरण दिन सक्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ। अलि पहिले एकजना हाम्रो दशरथ कुमालको छोरोले बक्सिङमा 7वटा देशका खेलाडीलाई जितेर आउनुभयो। भाइको नाम बिर्स्यो अहिले, सरी फर that. उहाँको निम्ति पनि हामीले सम्मान गर्नुपर्छ, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै पोखरा यस्ता प्रदेश स्तरको कार्यक्रममा सूर्यबहादुर कुमाल अर्को हाम्रो जिल्लाको अस्ति भर्खर जित्यो, अहिले इन्डियामा लौरी भयो। त्यस्तै अर्को हाम्रो रेशम कुमाल बगाले भन्ने हाम्रै जो वार्डको दुईजना भाइले जिल्ला स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा फर्स्ट पोजिसन हासिल गर्नुभयो। भनेपछि त कुमालले चान्स पाए जे पनि त गर्दो रहेछ नि। त्यो मात्रै होइन कि अब यो खेलकुदको मात्र क्षेत्रै मात्र होइन, हाम्रा सङ्गीतको क्षेत्रमा हेरौँ त कति उदयमान कति उदयमान गायक कलाकार हुनुहुन्छ। अहिले सोल्टिनेका कलाकार हाम्रो के कुमाल अरे मैले बिर्सेँ, यस तेजबहादुर कुमाल, त्यस्तै दिलबहादुर कुमाल हुनुहुन्छ, दलबहादुर कुमाल हुनुहुन्छ, उद्धव कुमाल, आलोक कुमालदेखि दुनियाँ हाम्रो लेडिजतर्फ थुप्रै विमला कुमालहरू, शोभु कुमाल, यति कलाकार क्षेत्रमा हामीले उदयमान हाम्रा यहाँ प्रतिभाहरू उहाँलाई हामीले प्रमोट गर्नु सक्नुपर्छ। त्यस्तो किसिमको काम चाहिँ केन्द्रीय समितिले गर्नु पर्यो नि। आज जुन खालको सम्मान दिने काम गर्नुभएको छ, यो सम्मान गर्ने कार्यक्रमको सिस्टम चाहिँ केन्द्रीय समितिबाट फ्लो हुनुपर्थ्यो, सर्कुलेसन हुनुपर्थ्यो, पद्धति बस्नु पर्थ्यो। तर आज काठमाडौँ जिल्ला समिति एक वर्ष पनि पुगेको छैन यो कार्यकारी रूपमा चाहिँ कार्य समिति भएको, तर यति राम्रो काम गरेको छ। म हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यो नेपाल कुमाल सुधार समिति काठमाडौँ जिल्ला समितिले एउटा काम के गर्नु पर्यो भने हामी जुनसुकै पार्टीमा आबद्ध भए पनि, म एउटा पत्रकार भएकोले जहाँ पनि आजभोलि स्वतन्त्र हुन पाएको छु, त्यस कारणले अलि धेरै बोल्छु, त्यसको लागि माइन्ड नगर्नु होला कि हामी स्थानीय तहसँग जोडिन सकेनौँ भने, प्रदेशसँग जोडिन सकेनौँ भने, हामी र केन्द्रसँग जोडिन सकेनौँ भने, केन्द्रका कार्यक्रमसँग जोड्न सकेनौँ भने कुमाल समाजको कुनै पनि खालको विकास हुन सक्दैन। त्यस कारणले गर्दा अब यहाँको जुनसुकै प्रतिनिधि, जुनसुकै पार्टीको होस्, हाम्रो प्रपोजल लगेर त्यहाँ पेस गरिसकेपछि अब उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यसको लागि कुमालहरूले भाषण चाहिँ गर्नुहुन्छ, बाहिर बाहिर हल्ला गर्नुहुन्छ, फेसबुकमा मजाले गाली गर्नुहुन्छ, तर योजना कसरी राख्ने भन्ने बारेमा केही पनि थाहा छैन। म त त्यस्तो पो देख्छु त, किनकि विगत मैले 3-4 वर्षदेखि अलिअलि यसो समाजसेवामा पनि हात हालेको कारणले गर्दाखेरि देख्छु हाल्नुहुन्छ, तर कतिपय प्रक्रिया नपुगेर अप्ठ्यारो परेको अवस्था छ। तर अहिले त त्यो पनि छैन, किनभने नेपाल कुमाल सुधार समिति केन्द्रीय सुधार समिति नै अहिले अब यहाँ भन्दा त केही फरक पर्दैन, दुनियाँले सुन्नु भएको छ, ब्ल्याक लिस्टमा परेको छ। यस्तो पनि हुन्छ। म नेपाल कुमाल सुधार समितिको केन्द्रीय अध्यक्ष त होइन नि, प्रदीप कुमाल नेपाल कुमाल सुधार समितिको केन्द्रीय अध्यक्ष त होइन नि, उद्धव कुमाल पनि होइन। के हामीले किन फलो गर्नुहुन्छ उहाँ प्रतिष्ठानले?
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान किन हामीलाई फोन गर्छ? यसको भागीदार हामी हुनुपर्ने। जहाँ जान पनि हामी प्रोग्राममा हिँड्ने बित्तिकै उहाँ ब्ल्याक लिस्टका मान्छेहरू भनेर भन्नुहुन्छ, त्यो ट्याग बोकेर हिँड्नुपर्ने। यो कहिले दिनसम्म यो रहन्छ? यसको भागीदार मेरो बुझाइमा अब नेपाल कुमाल समितिको केन्द्रीय पदाधिकारी, अहिलेको सचिवालयका सदस्यदेखि सम्पूर्ण महानुभावहरू हुनुपर्छ भन्ने लाग्छ। हामीलाई किन फोन आउँछ? अहिले हामीले त्यही कारणले गर्दाखेरि हाम्रो प्रस्ताव राख्न पाएका छैनौँ। झन्डै 4 गतेदेखि अहिले प्रस्तावना खुलाइसकेका छ। लोकसेवाको तयारी, विभिन्न कार्यक्रमहरू, तपाईँहरूले छात्रवृत्तिको लागि भने विभिन्न कार्यक्रमहरू नोटिस जारी गरिसकेका छ। यो बेलामा हामीलाई सबै खालको कार्यक्रममा हामीले थुन्चेक भइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो बाटो खुलाउनु पर्यो। अब त्यस कारणले गर्दा मैले छिट्टै नै महाधिवेशन हुनुपर्छ यो अर्थमा मैले के भन्न चाहन्छु भने आज नेपालमा दुईटा अध्यक्ष, एउटा अध्यक्षले सकेन भने दुईटा बनायो हामीले, कोही त एउटा अध्यक्ष, कुनै पनि अध्यक्ष यहाँ पार्टिसिपेट हुन सक्नुहुन्न भने त्यस्तो अध्यक्ष हामीलाई किन चाहियो? त्यस कारणले तुरुन्त सकिन्छ भने छिटो महाधिवेशन गरेर, होइन भने बाहिरबाट अब चाहिँ उहाँहरूले दिए पनि हुन्छ, राजीनामा दिए पनि हुन्छ, मिल्छ भने, मिल्दैन भने अब फेरि आउने प्रक्रिया आउने महाधिवेशन गर्ने, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने हामीलाई काम गर्न अप्ठ्यारो परिसक्यो। म रामपुर नगरपालिकामा बाजागाजासहित हामीले नगरको अधिवेशन गऱ्यौँ, त्यतिखेर हामीलाई अप्ठ्यारो पर्यो, हामीले प्रस्ताव राख्यौँ, पैसा दिन्छु भन्दा पनि हामीलाई दिन, हामी लिन पाउने माध्यमै भएन, किनकि केन्द्रीय विधानले हामीलाई रोकिदियो। यस्तो अप्ठ्यारो परेको छ। पैसा दिन्छु भन्दा लिने भाँडो छैन नि, गर्ने के त? अनि यस्तो परिस्थितिमा हामी गुज्रिरहनु परेको अवस्था छ। त्यसैले म यहाँ कसैलाई गाली गलौज गर्न चाहन्न। दसैँ लागेको छ, हामी अत्यन्तै अब के छ त भन्दाखेरि सबैजनालाई घर जान आतुरी छ। मैले यति मात्र के भन्न चाहन्छु भने यो दसैँले हामी नेपालभर रहेका अथवा देश विदेशमा रहनुभएका सम्पूर्ण कुमाल दाजुभाइको घरमा सुख समृद्धि ल्याओस्, लक्ष्मी माताले वास गरून्। त्यसपछि मैले भन्न चाहन्छु, हामी अत्यन्त नाचगानमा रमाउने जाति, जाँड रक्सी सेवन गर्छौँ, तास जुवा खेल्छौँ, जसले गर्दा कसैको घरबार नहोस्, कसैको दुर्घटना नहोस्, एउटा पत्रकार भएपछि त्यस्ता कुराहरू लेख्न नपरोस्, हामीले बोल्न नपरोस्, कसैले फलानु ठाउँको कुमारले यसो गर्यो भनेर कसैले त्यस्तो कुराहरू कहीँ कतै फेसबुकमा हाल्न नपरोस्। हामीले त्यस कारणले गर्दा यस्ता यी यावत कुराहरूको लागि मैले हाम्रो नेपाल कुमाल पत्रकार समाजको तर्फबाट, कुमाल समाजको तर्फबाट समग्र मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई आजको यस कार्यक्रममा आएर छोटो मन्तव्य राख्ने मौका दिनुभएकोमा म आयोजकप्रति हृदयदेखि धन्यवाद दिँदै छोटो।
सम्मान गर्ने कुनै शब्दै छैन। त्यसैले मैले उहाँहरूलाई मलाई गर्नुभएको सम्मान नै उहाँहरूलाई नै अर्पण गर्दै यो कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। र हामीले चाहिँ यो शुभकामना आदान प्रदान कार्यक्रम गर्दै गर्दा आज अलि ठाउँ विशेष मिलेन अथवा त्यस्तो समय बार मिलेन कि त्यही भएर हामी अलिक काठमाडौँमा बाहिरबाट भेला भएका साथीहरू मात्रै छौँ। हाम्रो यहाँ आफ्नो थाप थलो होइन, त्यसैले पनि अलिकति उपस्थिति हुन गाह्रो नै भएको होला र त्यही अनुभव गरिरहेको छु। मैले चाहिँ यहाँ विशेष के भन्न चाहन्छु भने सबै कुराहरू आइसकेको छ। हाम्रो मेयरज्यूले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू सम्मान गर्छु भन्दै गइसक्नु भएको छ। मैले केही कुराहरू राख्नु पर्दाखेरि चाहिँ हामी अब हाम्रो कुमालको कुराहरूलाई मात्रै मैले यहाँ राख्न चाहेँ। जब हामी अहिलेसम्म एकजुट हुन सकिरहेका छैनौँ, जबसम्म एकजुट भएर लाग्दैनौँ, जबसम्म हामी पार्टी प्यानल वाइज भएर लागिरहन्छौँ तबसम्म हाम्रो कुराहरू कहीँ गए पनि सुनाइ हुनुवाला छैन। जबसम्म हामी सिङ्गो कुमाल समाज एक हौँ भनेर हामी ब्यानरमा लेखिरहँदा हामीलाई आरोप लागिरहन्छ कि हामी कुनै कार्यक्रममा जाँदा यो फलानु पार्टीको मान्छे, त्यो फलानु पार्टीको मान्छे भन्ने आरोप लागिरहेको छ। यो आरोपलाई चिर्दै मैले चाहिँ निरन्तर कुनै पनि कार्यक्रममा मलाई निमन्त्रणा भएसम्मको कार्यक्रम कुनै एबिसिडीले गरेको भनेर मैले छुट्याएकै छैन। त्यसैले मलाई यस्तो खालको आरोप लगाउने यहीँ हुनुहुन्छ, मैले नाम विशेष लेख्न चाहिनँ। त्यो भएकोले गर्दाखेरि यस्तो कुराले चाहिँ हाम्रो समाजमा हामी महिलाहरूलाई चाहिँ अझै अगाडि बढाउनुको साटो अझै पछाडि हटाउँछ। हामीले चाहिँ हिँड्दै गर्दा बोल्दै गर्दा दुई चारजना मान्छेसँग हिँड्नुपर्ने हुन्छ। त्यस्तो खालको कुराहरू आउँदै गर्दा पनि हामीलाई धेरै खालको ब्लेम लाग्ने मैले चाहिँ महसुस गरेको छु। म एउटा नेतृत्व लेभलमा पुगिसकेको मान्छेहरूलाई चाहिँ यसरी पछाडि हटाउने हाम्रो समाज, हामीले हामीभन्दा तल रहेको ग्रास लेभलमा रहेको जो अनपढ अशिक्षित छन् उनीहरूलाई हामी माथि उठाएर हाम्रो महिलाहरूलाई अगाडि उठाउन खोज्दै गर्दा हाम्रै पुरुष साथीहरूले हामी महिलाहरूको खुट्टा तानिरहेको अवस्था छ, हाम्रै साथीहरूले हाम्रै खुट्टा तानिरहेको अवस्था छ। यस्तोमा चाहिँ तपाईँहरूले कृपया बोल्दै गर्दा अलिकति सचेत भएर सजग भएर बोलिदिनु हुन पनि म अनुरोध गर्दछु। तपाईँहरूलाई विनम्र अनुरोध मात्रै गर्न सक्छु, मैले अरू केही गर्न सक्दिनँ तपाईँहरूलाई। त्यो भएकोले म के भन्न चाहन्छु भने हामीले यो समाजप्रतिको चिन्तनको कारणले म आज यो स्थानमा छु। किन भन्दाखेरि म हिजो एउटा डिसेबल पनि हो। तपाईँहरूलाई भन्दै गर्दा मैले कतिले बुझ्नुहुन्छ डिसेबल भएको अथवा नभएको भन्ने कुरा, तर म एउटा सभ्य भाषामा आफ्नो नेपाली भाषामा भन्नुपर्दा म अपाङ्ग पनि हो, तर पनि मैले आफ्नो हक अधिकार प्लस हाम्रो कुमाल जातिको हक अधिकार र सम्पूर्ण जनजातिहरूको हक अधिकारको लागि बोल्दै आवाज उठाउँदै विभिन्न ठाउँमा हिँड्दै गर्दै आइरहेको छु। तर पनि मलाई चाहिँ यो उसमा कार्यक्रममा हिँड्ने सिलसिलामा चाहिँ अलिकति महिला भएकै कारणले, अपाङ्ग भएकै कारणले हो अथवा के हो मैले त्यो बुझ्न सक्दिनँ। यहाँहरूले अलिकति केही विभेद गरेको हाम्रै समाजले गरेको चाहिँ मैले पनि बुझेको छु। त्यसैले हामीले जहिले पनि आफूले नमस्कार खानको लागि आफूले पनि पहिला नमस्कार गर्न जान्नुपर्छ। हाम्रो त्यो एउटा के भन्छ, आफूले पनि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने एउटा चाहिँ कुरालाई चाहिँ म यहाँ सबै मार्फत चाहिँ जनाउन चाहन्छु। सबैले हामीले जहिले पनि पहिला आफैबाट सुरुवाती गर्नुपर्छ। त्यो कुरा हुन सक्यो भने मात्रै हामीले पनि यहाँ अगाडि बढ्न सक्छौँ। हाम्रो अहिले धेरै जात जातिहरू, अल्पसङ्ख्यक जातिहरू जो थोरै सङ्ख्यामा हुनुहुन्छ, सीमित सङ्ख्यामा हुनुहुन्छ, दुरा छन्त्याल जातिहरू लगायतका अरू थामी समाजका साथीहरू एकदम अग्रपङ्क्तिमा हुनुहुन्छ। तर हाम्रो कुमार समाज पनि त्यस्तै म जनजाति महासङ्घमा एउटा नेतृत्व गरिराख्दाखेरि हाम्रो समाजलाई पनि अझै अगाडि जाओस्। धेरै कुराहरू चाहिँ यो प्रशासनिक कुराहरूबाट हुँदो रहेछ। यो भाषण भूषण भन्ने कुराहरूबाट भन्दा पनि त्यतातिरबाट हामीले चाहिँ हाम्रो अधिकारहरू सुनिश्चित गर्न सकिँदो रहेछ भन्ने कुरालाई चाहिँ अहिले मैले बुझ्दै आएको छु। त्यसै हाम्रो साथीहरूलाई पनि मैले कति ठाउँहरूमा जो जो सेमिनारहरू भएको छ त्यस्तो कार्यक्रमहरूमा इन्भाइट गरिराखेको हुन्छु। उहाँहरू गइदिन सक्नुहुन्न, त्यसको लागि चाहिँ म यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु कि हामीले त्यस्तो कार्यक्रमहरूमा पनि भाग लिएर हाम्रो कुमार जातिको कुराहरूलाई अझै यो समाज चाहिँ अहिलेसम्म सबै ठाउँमा चाहिँ कपी हुँदै आएको छ। हामीले पनि त्यही राम्रो कुराहरूको कपी गर्नुपर्छ, नराम्रो कुरालाई छोड्दै जानुपर्छ। त्यसैले समाजमा बस्दै गर्दा हामीले अरूको कुरा मात्रै गर्ने होइन, हामी पार्टी वाइज भएर जाने होइन। पार्टी प्यानल वाइज भएर गयो भने हामी विभाजन हुन्छौँ, हामीलाई विभाजनमा पारिन्छ, पर्छौँ। त्यसैले हामी विभाजन नभइकन हामी एकता भएर जानुपर्छ। त्यसैले यो हाम्रो साथीहरूलाई म के भन्न चाहन्छु भने म साथीहरू नै भन्न चाहेँ, हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, तर पनि मैले साथीकै हैसियतमा उहाँहरूलाई राखेर मैले के भन्न चाहन्छु भने हामीले अबका दिनहरूमा हाम्रो सबै यो केन्द्र नेपाल कुमाल सुधार समितिलाई बचाउनु पर्ने अवस्था छ। नेपाल कुमाल सुधार समितिको म केन्द्रीय सदस्य भएको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि नेपाल कुमाल सुधार समिति मैले 2074 सालमा मात्रै मैले रिन्यू गरेको छु। त्यो म आफैले गएर म रिन्यू गरेको हो। त्यसपछि 75 सालमा यो 76 सालमा रिन्यू भएको छैन। यस्तो हुँदै गर्दा अहिले 2000 यो कुरा गम्भीर कुरा छ। यस्तो कुराहरूलाई छ, त्यसको लागि चाहिँ मैले तपाईँहरू सम्पूर्णले चाहिँ खबरदारी गर्नुपर्छ। मैले चाहिँ यही कुरा यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो यो भाषा, धर्म, संस्कार, संस्कृतिहरू पहिचानका कुरा, हामी हिजो के थियौँ, कहाँ थियौँ, कस्तो थियौँ भनेर हाम्रो बच्चाहरूलाई पहिचानको विषयमा राख्नको लागि हामीले यो एकदम सुन्दाखेरि चाहिँ राम्रो कुरा हो, यो पहिचान यस्तो राम्रो लुगा लाउने रहेछ, यो रहेछ, यति त हामी पनि गर्न सक्छौँ नि भन्ने खालका भाषा यो चाहिँ केन्द्रले गरिदिनुपर्छ, यो चाहिँ जिल्लाले गरिदिनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। यो मिठो भाषण भूषण मात्रै गरेर हुँदैन, हामीले चाहिँ विशेष ठ्याक्कै कामै प्रत्यक्ष रूपमा हामीलाई लाभ हुने गरी काम गर्नुपर्छ भन्ने खालको कुरा राख्न चाहन्छु। र हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले चाहिँ हाम्रो यो नेपाल सरकारले हामीलाई पहिला पनि हामी जनजाति 2068 58 सालमा पनि हामी 58को जनगणनामा हामीलाई जनजाति भनेर हाम्रो के अरे परिभाषा दिएको थियो, हाम्रो पहिचान दिएको थियो। त्यसपछि हामीलाई अहिले यो 2058 68मा आएर 74मा आएर अल्पसङ्ख्यकमा राखेको छ। हामीलाई दुईटा पहिचान दिएको छ। त्यसैले हामीलाई यो जहिले पनि छुटाउने र फुटाउने खालको कुरा गरेर उनीहरूले फुटाउ र राज गर भन्ने रणनीति लिएर काम गरिरहेको अवस्था छ। यो गम्भीर कुराहरू छ। हामीले यहाँ हेर्दाखेरि थोरै भाषण हो, यो के सुन्ने यस्तो भन्ने कुरा मात्रै छ, तर हामी नेतृत्वमा बसेको सबैजना साथीहरूले चाहिँ हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। र के अफिसियली काम गर्दाखेरि चाहिँ सकेसम्म यो अलिकति नेतृत्व लेभलहरूले चाहिँ हामी र हाम्रो कुमालहरू भनेपछि सकेसम्म कुनै कार्यक्रम सेमिनारहरूमा समेत एटेच गराउन नखोजेको जस्तो पनि मैले बुझेको छु। त्यो भएकोले हामीले पनि त्यो कार्यक्रम के भइरहेछ, कस्तो भइरहेछ, महासङ्घले के गरिरहेछ भन्ने तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ। र आरक्षण कोटाहरूमा पनि हाम्रो अहिले हाम्रो आरक्षण कोटाहरूमा पनि काम भइरहेको छ। जनजाति महासङ्घले आरक्षणको लागि पनि काम गरिरहेको छ। यो आरक्षण बचाउ आन्दोलनमा पनि मैले हाम्रो विशाल सर लगायत हाम्रो सचिवज्यूलाई पनि बारम्बार फोन गरेको थिएँ। उहाँहरूले पनि हामीलाई अलिकति मैले मिटिङमा एटेन्ड हुनुपर्छ, त्यहाँ के भइरहेछ, कसो भइरहेछ, हाम्रो जातिहरूले पनि केही हाम्रो अधिकारहरू नखोसियोस्, हाम्रो जातिको पनि प्लस सम्पूर्ण जात जातिहरूको चाहिँ अधिकार सुनिश्चित होस्, त्यसमा पनि हाम्रो जात जातिले पनि त्यो कुरा ल्याउनको लागि चाहिँ भोइस दिएको थियो भन्ने खालको कुरा आओस् भनेर मैले बारम्बार उहाँहरूसँग कन्ट्याक्ट गरेको थिएँ। यो कुराहरू पनि आउन सकेन। त्यसैले यस्तो कुराहरू गम्भीर रूपले लिएर आगामी दिनहरूमा सबैले आफ्नै जातिको सचिव हुँदाखेरि महासङ्घलाई चाहिँ सहयोग नगरेको हो कि भन्ने खालको कुराहरू पनि महासङ्घमा उठिरहेको छ। त्यही भएर तपाईँहरूलाई मैले यसैबाट विनम्र अनुरोध गर्दै आगामी दिनहरूमा चाहिँ सहभागिता जनाइदिनु होला। कम्तीमा हाम्रो केन्द्र सुस्ताए पनि हाम्रो जिल्लाले चाहिँ यति राम्रो काम गरिरहेको छ, यो सम्पूर्णलाई चाहिँ सम्मान गर्नुभएको छ, अझै कार्यक्रमहरू गर्ने, कामहरू गर्ने हौसला प्रदान गर्नुभएको छ। त्यसको लागि चाहिँ म यो जिल्ला समिति काठमाडौँलाई चाहिँ विशेष धन्यवाद दिँदै, फेरि पनि विशेष धन्यवाद दिँदै म यहीँ अन्त हुन्छु। मेरो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
भाषा छ भन्ने कुरामा हामी एकदम अनभिज्ञ थियौँ। हाम्रो संस्कृति पेसा छ भन्ने बारेमा हामी एकदम अनभिज्ञ थियौँ जति बेला हामी लागिरहेका थियौँ। र हामीले सोच्थ्यौँ अब हामी कुमारहरू चिनिनको निम्ति के के गर्नुपर्छ त, त्यसका सूचकहरू के के हुन् त भनेर हामीले आकलन गर्दै सोच्दै विचार गर्दै जाने क्रममा कुमाल समाज सुधार समितिले गठन त भयो, तर केही किसिमको कार्यक्रमहरू लिएर आइरहेको थिएन। र हामीले पहिचान ठ्याक्कै कुमालहरूको पहिचान के हो त भन्ने बारेमा हामीले अनुसन्धान गर्दै गयौँ र हामीले देख्यौँ हामी कुमालहरूको भाषालाई हामीले प्रायोरिटी दियौँ, पेसालाई हामीले प्रायोरिटी दियौँ, वेशभूषालाई हामीले प्रायोरिटी दियौँ, तर त्यसको संरक्षण कसरी गर्ने त भनेर हामी धेरै जिल्लाहरूमा, लगभग हामी 9वटा जिल्लाहरूमा त्यति बेला चाहिँ घुम्यौँ। यो सम्मान जति बेला हामीले कुमाल को वृत्तचित्र माटो बनायो, यो सम्मान मलाई भन्दा पनि त्यो गाउँका जनतालाई दिनुपर्छ जसले अहोरात्र खटिनुभयो, हाम्रो संस्कार र संस्कृतिको संरक्षण गरिरहनु भएको छ अझै पनि उहाँहरूले। किन भन्दा त्यो टिममा जति बेला म संस्कृति संरक्षण मञ्चको गठन गरिरहँदा हामी 7जना साथीहरू आबद्ध थियौँ। अहिले पनि कुमाल समाजका पत्रकार पनि हाम्रो टिममा समावेश हुनुहुन्छ। यस जिल्लाका सचिव पनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर खिमबहादुर कुमाल अहिले पनि हाम्रो शुक्ला गण्डकी नगरपालिकाको प्रवक्ता हुनुहुन्छ। त्यस्तै गरी दीर्घ कुमाल लगायत हाम्रो थुप्रै कुमाल साथीहरू अहिले पनि निरन्तर रूपमा लागिरहनु भएको छ कुमाल संरक्षणको निम्ति। र हामी के चाहन्छौँ भन्दा हामीले जति बेला डकुमेन्ट्री बनायौँ त्यति बेला मभन्दा पनि मलाई धेरैभन्दा धेरै सहयोग गरे टेकबहादुर कुमाल दाई यहीँ हुनुहुन्छ। उहाँले मलाई यति सहयोग गर्नुभन्थ्यो कि हरेक ठाउँमा जहाँ जाँदा पनि जे गर्दा पनि उहाँले चाहिँ मलाई एकदम ठुलो सहयोग गर्नुभएको थियो। र हामी के चाहन्थ्यौँ भन्दा माटोको भाँडालाई हामीले कसरी परिष्कृत गर्न सकिन्छ, माटो खासमै कुमालहरूको पहिचान के माटो नै हो त भन्ने बारेमा पनि हामीले एउटा चाहिँ एनालाइसिस गऱ्यौँ, हामीले चाहिँ अनुसन्धान गऱ्यौँ। हाम्रा कुमालहरू माटोको भाँडा बनाउने बेला कति सङ्घर्ष गर्दा रहेछन् भन्ने कुरा चाहिँ मैले माटोमा देखाउन खोजेको थिएँ। जीवन अर्पण गर्दा रहेछन् माटो खन्दा खन्दै। वास्तविकता मेरो त सोच अझ अलगै कहाँनिर थियो भन्दा हाम्रा कुमालहरू माटो खन्दा खन्दै माटोले भाँसिएर त्यही जीवन अर्पण गरेका कुमालहरू धेरै छन्। त्यस्ता मान्छेहरूको बारेमा चाहिँ मैले चाहिँ एउटा फिल्म बनाउन खोजेको थिएँ। खासमा वास्तवमै भन्दाखेरि मेरो उद्देश्य त्यहाँनिर थियो। तर बन्दै जाने बेलामा हामीले संस्कृतिहरूलाई हेऱ्यौँ, हरेक गाउँ गाउँ गयौँ। हामी कुमालहरूमा चाहिँ के लाग्यो भन्दा हामी धेरै गरिब छौँ भन्ने कुमालहरूमा धेरै सोचहरू हामीले चाहिँ देख्यौँ। तर मैले के देखेँ भन्दा हामी कुमालहरू साँच्चै गरिब छैनौँ, हामी यति धेरै धनी छौँ। हामी संस्कृतिका हिसाबले र हाम्रो चाहिँ के भन्छ पेसाको हिसाबले पनि, र हामी त म त के भन्छु भन्दा हामी यस्ता कुमालहरू हौँ कि हामी सुनको थाल बोकेर एक रुपियाँ भिख माग्नलाई चाहिँ हामी बाटो बाटो हिँडिरहेका छौँ। किन भन्दा हाम्रो थालको मूल्य कति पर्छ भन्ने बारेमा हामीलाई थाहा छैन। त्यो कारणले गर्दा पनि हामी त्यो सोचका मान्छेहरू हौँ भन्ने मलाई लाग्छ। अहिले पनि मैले देखिरहेको छु हामी कुमाल संस्कृति संरक्षण गर्नको निम्ति केन्द्रीय समितिले केही गरेन, अरू जिल्ला समितिले केही गरेन भनेर म कसैले पनि दोषारोपण गर्न चाहन्न। किन भन्दा यदि कुमाल संस्कृति संरक्षण नै गर्ने हो भने तपाईँभित्र पलाउनुपर्छ, भावना पलाउनुपर्छ। तपाईँलाई कुनै कुमालको चाहिँ समिति चाहिँदैन। त्यसको उदाहरण, ज्वलन्त उदाहरण म एकजना हुँ। मैले चाहिँ जति बेला कुमाल समाजको डकुमेन्ट्री बनाउँदै थिएँ त्यति बेला मलाई कुनै पनि समाजको समितिले मलाई सहयोग गरेको थिएन, केन्द्रीय समितिले मलाई सहयोग गरेन, मलाई जिल्ला समितिले सहयोग गरेनन्। मैले जति बेला काम गर्दाखेरि खालि हामी चारजना साथीहरूसँग चाहिँ एउटा काम गर्नुपर्छ भन्ने एउटा चाहिँ भावना थियो। टेकबहादुर कुमाल दाई यहीँ हुनुहुन्छ, हाम्रो एउटा क्यामेराम्यान हुनुहुन्थ्यो गजेन्द्र कुमाल सर, यहीँ के अरे गजेन्द्र कुमाल सर, म र हाम्रो टेकबहादुर दाई गुरुङहरूकै हो त। त्यसको बारेमा तपाईँहरूले अनुसन्धान फराकिलो बनाउन जरुरी छ। जति बेला हामी क्यामेरा चलाउँदैनथ्यौँ, जति बेला हाम्रा संस्कृतिको बारेमा हामीले व्यापक रूपमा प्रचार प्रसार गर्न सकिरहेका थिएनौँ, त्यसको चाहिँ नतिजा चाहिँ के भने अरूहरूले फाइदा लिइरहेका छन्। मैले फेरि पनि भन्न चाहन्छु, हामी कुमालहरू अहिले पनि हाम्रो अनुसन्धानले के भन्छ भन्दा हामी कुमालहरू 7औं शताब्दीमा चाहिँ नेपालमा थियौँ, त्यति बेला हाम्रो अस्तित्व थियो भन्ने कुरा हामीले चाहिँ हाम्रो डकुमेन्ट्रीमा हामीले भनिरहेका छौँ। 7औं शताब्दीमा चाहिँ यो ठाउँमा भएका कुमालहरूको जनसङ्ख्या के 1,61,000 मात्रै हो त? तपाईँहरूले त्यसको अनुसन्धान गर्न अब जरुरी छ। म के मानेमा पनि जरुरी सम्झन्छु भने जति बेला तपाईँको तेस्रो शताब्दीमा मगरहरू को उपस्थिति थियो भने उन मगरहरूको जनसङ्ख्या 20 लाख पुग्दाखेरि 7औं शताब्दीमा हाम्रो उपस्थिति थियो भने हाम्रो कुमालको जनसङ्ख्या 1,61,000 मात्रै हो त? किनभने त्यति बेला तपाईँहरूलाई थाहै छ जनसङ्ख्या यति वृद्धि थियो कि एकजना मान्छेले मात्र 9वटादेखि 10वटा बच्चा पाउँथ्यो त्यो बेलाको परिस्थितिमा। भने हाम्रो त्यो अनुपातमा हाम्रो जनसङ्ख्या हेर्ने हो भने यति बेला त 13 लाखदेखि 14 लाख हुनुपर्ने हो। तर हामीसँग जनसङ्ख्या किन गणना हुन सकेन भन्दा हामीलाई लागेको हो अहिले पनि धेरै विज्ञ साथीहरू जसले कुमालहरूलाई चाहिँ कुमालको भाषामा हामी एकदम विज्ञ हौँ, हामी पढे लेखेका हौँ भन्ने कुमालहरू पनि सुमाल लेखेको देखियो, कमाल लेखेको देखियो। भने पछाडि उहाँहरू यति धेरै विद्वान हुनुहुन्छ तैपनि कुमाल भन्न उहाँले चाहिँ लाज मान्नुभयो भनेपछि अब त्यसको अवस्था के होला त? त्यसै कारणले म के भन्न चाहन्छु भने तपाईँ कुमाल भएको कारणले गर्दा तपाईँहरू अपमानित हुनुभएको होइन, तपाईँको विचारले चाहिँ तपाईँलाई अपमानित गराइरहेको छ, आफैले आफैलाई अपमानित गरिरहेको छ। र मैले कुमाल भन्न किन डराउनु पर्यो? किन भन्दा मसँग कुमालको भाषा छ, मसँग संस्कृति छ, मसँग हरेक चिजले म माथि छु भने, म धनी छु भने मैले कुमाल भन्न किन डराउनु पर्यो? अबको समय, अबको पिँढीले मुखिया कुमाल लेख्ने साथीहरूलाई म फेरि पनि आग्रह गर्दछु, मुखिया लेखिरहनु भएको छ तर मुखियाको पछाडि कुमाल किन जोडिदिनु भएन? म त्यहाँनिर उहाँहरूको गुनासो गर्न चाहन्छु। बगाले लेख्ने साथीहरूले बगालेको पछाडि कुमाल लेख्न किन सक्नु भएन? म त्यसको उहाँहरूसँग क्वेसन, त्यसको आन्सर चाहिरहेको छु। किन भन्दा हामी कुमाल समाजको परिभाषित गरिरहँदाखेरि हामी कुमाल भन्न डराइरहेका छौँ भने हामीले कसरी कुमालको संस्कार र संस्कृति अनि हामी कुमालहरूको बारेमा संरक्षणको अभियानको उसमा हामी अगाडि बढ्न सक्छौँ? हो, कुरा त्यहीँनिर छ। तपाईँ हामी पढ्छौँ, अझै पनि हामीले के सोचेका छौँ, धेरै साथीहरू डिग्री गरिराख्नु भएको छ तर उहाँहरूको दिमागमा अझै पनि यो आइरहेको छैन कि अब म कुमालको बारेमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने बारेमा उहाँहरूको दिमागमा चढिरहेको छैन। म के आग्रह गर्न चाहन्छु भने विद्यार्थी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अब कुमारहरूको हरेक संस्कृतिमाथि चाहिँ अध्ययन गर्नुहोस्, त्यसको अनुसन्धान गर्नुहोस्, कुमालको पाउँदुरे नाचको बारेमा अनुसन्धान गर्नुहोस्, कुमालहरूको भाषाको बारेमा अनुसन्धान गर्नुहोस्। अझै पनि मैले गणेशजीलाई पनि के आग्रह गर्न चाहन्छु, अब तपाईँहरूले।
मेसेजै पाउनु भएन अरे उहाँले। अँ, अघि मलाई कल गर्दा।
जिउ करैनु नमस्ते सबैलाई।
ल ल ल।
यस मञ्चमा उपस्थित यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण ज्येष्ठ नागरिक, दिदीबहिनी, दाजुभाइ, पत्रकार मित्र तथा साना बाबु नानीहरूमा कुमाल समाज समृद्धि गुठीको अध्यक्ष र ज्येष्ठ नागरिकको नाताले हार्दिक हार्दिक स्वागत एवं अभिवादन गर्दछु। हो, हामी जन्मैदेखि एउटा पहिचान बोकेर आएको कुम्भ अथवा माटोको भाँडा बनाउने भन्ने हाम्रो जातित्वलाई प्रतिनिधित्व गर्दै जन्मैदेखि जन्मसिद्ध कुमाल भन्ने एउटा चाहिँ लिएर आएका हौँ, पहिचान लिएर आएका हौँ। यस अर्थमा माटोको भाँडा बनाउने कुमाल जाति हौँ। हाम्रो पेसा पुरानो शैलीबाट चलेको हुनाले आजको युगसँगै पेसालाई आधुनिकीकरण गर्नु र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै लैजान सक्नु पर्थ्यो, तर त्यसो हुन सकेन। हाम्रो पेसा धरापमा पर्न गएको हो। हरेक पेसालाई आधुनिकीकरण गर्न सक्नुपर्छ। शिक्षा बनाउनको लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो जातिको कुल जनसङ्ख्याको 10% पनि +2 ब्याचलर डिग्री होल्डर नहुनु विडम्बनाको कुरा हो। शिक्षाको कमीले हरेक क्षेत्रमा पछाडि पर्न गएकोले अब सङ्घ संस्था पेसा जुनसुकै अवस्थामा रहेर पनि आफ्नो बाबुनानीहरूलाई उच्च शिक्षा हासिल गराउन सकेमा मात्र व्यक्तिको भविष्य उज्जवल र समाजको उत्थान हुनेछ। अब प्रसङ्ग अलिकति बदलौँ। म गुठीको अध्यक्ष भएको हुनाले गुठी सम्बन्धी अलिकति व्याख्या गर्न चाहन्छु। गुठी भन्नाले जातीय उत्थानको लागि बनेका समूहहरूलाई गुठी भनिन्छ। गुठीका उद्देश्य फजुल खर्च गर्ने बानी छुटाई उपलब्धिमूलक काम लगाउनु, पुँजीलाई एकीकृत गरी सामाजिक सेवामा लगाउनु, उच्च शिक्षा अध्ययनमा मद्दत गर्नु, साना घरेलु उद्योगमा सहयोग गर्नु र आकस्मिक दुर्घटनामा सहयोग गर्नु हो। हाम्रो कुमाल समाज समृद्धि गुठी दुईजना जीतबहादुर कुमाल र प्रेमबहादुर कुमाल को छलफलबाट सुरु भई 5 जनाको समूहबाट 2070 साल वैशाख 1 गते सुरु भएको हो। हालसम्म 30 जना सदस्य सहित सञ्चालित भइरहेको कोषको करिब 32 लाख रुपियाँ पुँजी मौजात छ। कोषमा सञ्चालित आफ्नो रकमको 80% बिना धितो कर्जा लिन पाइने व्यवस्था छ र कर्जा लिँदा 12% कर्जा बापत ब्याज तिर्नु ब्याज लगाइनेछ। र नयाँ सदस्य बन्नको लागि प्रवेश शुल्क 5000 र मासिक शुल्क रु 2000 गरी जम्मा रु 7000बाट प्रवेश गर्न पाइनेछ। अन्तमा यस कुमाल समाज समृद्धि गुठीमा प्रवेश गर्न र अनुमान गर्दै आह्वान गर्दै काठमाडौँ जिल्ला भ्याली कुमाल समाज सुधार समिति फुलोस् फलोस् उत्तरोत्तर प्रगतिको कामना शुभकामना व्यक्त गर्दै यहीँ अन्त गर्दछु। धन्यवाद।
तथा सम्मान कार्यक्रमका सभापति कुमाल समाज सुधार समिति काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष विशाल कुमालज्यू, संस्था नेपाल कुमाल समाज सुधार समिति केन्द्रीय संस्थापक अध्यक्ष सूर्यबहादुर कुमालज्यू र सबै यहाँका प्रमुख चन्द्रगिरी नगरपालिकाका प्रमुखज्यू गइसक्नु भएको छ र सबै अतिथिहरू गइसक्नु भएको छ र उपस्थिति हुनुभएका सबै उहाँका दाजुभाइ तथा दिदीबहिनीहरूमा म कास्की जिल्ला र व्यक्तिगत तर्फबाट नमस्कार ज्यू। र यस सम्मान कार्यक्रममा बोलाएर हामीलाई सम्मानित गर्नुहुने काठमाडौँ जिल्ला कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुमालहरूको विषयमा त वक्ताहरूले सबै कुरा भनिसक्नुभयो। कुमालहरूको कुराहरू धेरै हुन्छ, धेरै कुराहरू कुमाल दाजुभाइले गर्नुहुन्छ, तर काम चाहिँ कुनै भएको देखिन्न। ठुल्ठुला भाषणहरू मात्रै मैले सुन्छु होइन। म चाहिँ कस्तो खाले व्यक्ति हो भने म चाहिँ बोलेपछि गरेर छोड्ने होइन, म त्यस्तरी म काम गरेको छु। कास्की जिल्लामा म चाहिँ एउटा निरन्तर एउटा समाजसेवा भएर एउटा चाहिँ जुन सुख दुःख भनेको के हो त, सुख दुःख र एउटा भनेको सबैको व्यक्ति के अरे सबैको घर घर गएर बुझ्ने व्यक्तिलाई मात्रै एउटा समाजले चाहिँ हेर्ने गर्छ। त्यस किसिमले मैले त्यो अवस्थामा म गुज्रेको हुँदा मलाई चाहिँ एउटा समाजले चाहिँ एउटा सबैले चाहिँ एउटा मान्नुभएको छ, मलाई खुसी लाग्छ। हाम्रो समाजमा के छ भने अब धेरै कुराहरू छ, आफ्नो कला, एउटा संस्कृति, आफ्नो वेशभूषा छ, आफ्नै वेशभूषा छ। त्यसमा चाहिँ हामी चाहिँ सबै एउटा आर्थिक, राजनीतिक, सामाजिक, सबै साइन्सिक सबै क्षेत्रमा हामी कमजोरी अवस्थामा छौँ। हामी त्यो अवस्थामा किन पुग्यो? हामी आफै पछि भएर पछि सरेर नै हो यो भएको। हामी भन्छौँ हामी अघि बढ्न सक्दैनौँ, हामी सधैँ पछाडि छौँ भन्छौँ। हामी कुनै चाहिँ एउटा कुनै ठाउँमा जाँदाखेरि हामी अघि बढ्न सकेकै हुँदैन। कुनै ठाउँ मिटिङ होस्, एउटा समारोह होस्, गोष्ठी होस्, त्यहाँ जाँदाखेरि हाम्रो समाजका व्यक्तित्वहरू चाहिँ कुनै एउटा जनजातिदेखि लिएर एउटा चाहिँ कुनै कार्यक्रमहरूमा जाँदा पनि हाम्रो कुमालहरू चाहिँ पछि परेकै हुन्छ। त्यहाँ बोल्न चाहिँ अलिक डराएकै हुन्छ, त्यहाँ चाहिँ अघि चाहिँ एउटा नेतृत्व गर्न नसकेको अवस्था छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु कि म एउटा मन्तव्य राख्न पनि नसक्ने अवस्थाको मान्छेलाई मलाई एउटा जिल्ला अध्यक्ष बनाउनु भयो। एउटा मेरो जिम्मेवारी के हो त भनेर मैले चाहिँ एउटा समाजलाई चाहिएको एउटा समाजले रोजेको व्यक्ति एउटा समाजमा चाहिँ एउटा कसरी एउटा के गर्ने, त्यो समाजलाई हामीले चाहिँ समाजले के खोजेको रहेछ त्यो समाजको बारेमा हामीले चाहिँ एउटा विश्लेषण गरेर त्यहाँ बुझ्नुपर्ने अवस्था रहेछ। त्यस कारणले हाम्रो समाजमा त्यो अवस्था चाहिँ हामी भन्दै गर्दा हाम्रो चाहिँ सबै कुरो हाम्रो भाषा संस्कृतिहरू छ, हाम्रो चाहिँ आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ भन्छौँ, तर चाहिँ हामीले चाहिँ त्यो लागू गरेको अवस्थै छैन नि त। त्यो बोल्ने मात्रै हो कि लागू गरौँ न। हाम्रो चाहिँ एउटा जिल्ला अध्यक्षहरू हुनुहुन्छ, सबै गइसक्नु भएको छ, तर कस्तो छ भने आफ्नो भाषालाई आफ्नो संरक्षण गर्न पनि सकिराखेको छैन। आफ्नो चाहिँ एउटा पाउँदुरे नाचहरू चाहिँ एउटा स्वर के अरे नाचहरू पनि हाम्रो संरक्षण गर्न सकिराखेको अवस्था छैन। के कारणले त्यो छैन त? मान्छेले चाहिँ एउटा बोलीले मात्रै हुन्छ, त्यहाँ गरेर देखाउनु पऱ्यो नि। आफ्नो जिल्ला अध्यक्षहरू यत्रो अब अहिले भयो, अहिले जुन निर्वाचित हुनुहुन्छ त्यो उनीहरूलाई म अहिले के सल्लाह दिन्छु भने केन्द्रसित टार्गेट लिएर नगरिकन आफ्नो जिल्लामा चाहिँ जुन एउटा पद एउटा अभिभार जिम्मेवारी बोक्नु भएको छ त्यहाँ चाहिँ तुरुन्तै गर्नको लागि म आग्रह गर्छु। त्यहाँ परेका समस्याहरू, त्यहाँ भएका अब चाहिँ कुमाल अब बन्धुहरूलाई चाहिँ कुनै आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ, कुनै चाहिँ एउटा त्यो त्यहाँ चाहिँ अब मर्दा पर्दादेखि लिएर एउटा त्यहाँ एउटा क्रियाक्रम उम्काउने खर्च पनि कुमालमा छैन। त्यहाँ अवस्था हाम्रो कास्कीमा पनि त्यस्तो छ। तपाईँले त्यस्तो अवस्था पनि हामीले चाहिँ एउटा उद्धार गरेका छौँ। हामीले चाहिँ एउटा समाजबाट जोडेर हुन्छ कि एउटा चाहिँ चन्दा उठाएर हुन्छ कि हामीले त्यसरी चाहिँ एउटा घरबार नभएको अवस्थाको मान्छेले पनि हामीले त्यसरी चाहिँ एउटा आफ्नो समाजको व्यक्ति हो, आफ्नो समाजको एउटा इज्जतको लागि पनि हामीले त्यसैले त्यो अवस्थामा हामीले उम्काएको छौँ। त्यो अवस्थामा मान्छेले सोध्नुपर्छ। केन्द्रको एउटा सबैले कुरा राखिसक्नुभयो, बुझ्नुभएको छ। म यहाँ एउटा विशाल दाईलाई म भन्छु, धेरै धेरै म विशाल दाजुलाई यहाँ एकदम सम्मान एकदम गर्न चाहन्छु। उहाँहरूले चाहिँ जुन केन्द्रले गर्ने नसकेको एउटा काठमाडौँ इकाइ के अरे काठमाडौँ जिल्ला कार्य समितिले गर्नुभएको छ, के कुन कारणले तपाईँले यो भनेको त मैले ऊ अस्ति भयो भन्नुभयो उहाँ साथी वक्ताहरूले, यो भनेको कार्यक्रम भनेको सम्मान कार्यक्रम भनेको केन्द्रले राख्नुपर्ने हो, अहिले यो जिल्लाले राखिराखेको छ। त्यस कारणले भोलिका दिनहरूमा यो केन्द्रले पनि एउटा सोच विचार गर्ने कुरा हुन्छ। अनि तपाईँको म भन्छु एउटा समाजमा कस्तो छ भने एउटा प्रमुख अतिथि हामीले बोलाइएछ, प्रमुख अतिथि बोलाउँदाखेरि हामीलाई के भएको छ भने प्रमुख अतिथिलाई हामीले बोलाइन्छ, एउटा काङ्ग्रेसको भयो भने एमाले नआउने, एमालेको भयो भने चाहिँ काङ्ग्रेस नआउने। यो प्रविधि मैले धेरै भोगेको छु, म आफैले भोगेको छु। यत्रो मैले चाहिँ एक वर्षमा मैले चाहिँ धेरै कार्यक्रमहरू राखेँ। तपाईँको चाहिँ एउटा केन्द्रीय कमिटीलाई आफ्नो जुन बालवालादेखि लिएर मैले चाहिँ पहिला सुरुमा हामीले शिलान्यास गर्दा हाम्रो मैले केवल पाल्पालीलाई बोलाउँदाखेरि केवलजी आउनु भएन, उहाँले भन्नुभयो मुरलीलाई बोलाउनुहोस्, उपाध्यक्ष तपाईँको नजिक हुनुहुन्छ भनेर मैले मुरली सरलाई मैले बोलाएँ उपाध्यक्षलाई। अनि पछि बोलाउँदाखेरि म भ्याउन्न भन्नुभयो। अनि बोलाउँदाखेरि मैले चाहिँ अब त्यहाँ चाहिँ अब नगेन्द्र हाम्रो कुमालज्यूलाई बोलाइयो, एउटा पूर्व सांसद हुनुहुन्छ, उहाँलाई बोलाउँछ नि यस्तो गर्दाखेरि भन्दाखेरि उहाँ चाहिँ पार्टी विशेषले कुरा भयो। यहाँ सूर्य दाई नै यहीँ हुनुहुन्छ, सूर्य दाई हाम्रो दाजु यहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँ आउनुभयो। मान्छेलाई चाहिँ उहाँ नाजा भन्ने व्यक्तिहरू नि यहाँ हुनुहुन्थ्यो, अब कता कता जानुभयो व्यक्ति सबै यहाँ सुनेर अब उहाँ हुनुहुन्न अहिले, सबैले चाहिँ यहाँ चाहिँ पक्षपात गरिराख्नु भएको छ। त्यो नहोस् न, किन आफ्नो समाजमा किन यस्तो भइरहेको छ त? म भन्छु, म ठोक्को लाएर भन्छु, म काम पनि गर्छु, मैले एउटा समाजको लागि म एउटा सिधा व्यक्ति हो, म समाजको लागि एकदम निरन्तर भएर काम गर्छु, तर पनि म चाहिँ अर्कोको कुरा पनि सुन्दिनँ, अर्कालाई चाहिँ विलम्ब पनि म लगाउँदिनँ, यस्तो दोषको आरोपहरू पनि मैले लगाउँदिनँ, म त्यस्तो व्यक्ति हो। मैले भन्छु कि त्यो नहोस्। अस्ति तनहुँमा कार्यक्रम भयो, तनहुँमा कार्यक्रम एउटा उहाँ शारदा कुमारज्यूले राख्नुभयो, तनहुँ इकाइ कार्य उसमा तनहुँ एउटा साँगेमा दमौलीमा कार्यक्रम राख्दाखेरि तपाईँको चाहिँ त्यहाँ पनि त्यस्तै भयो। तपाईँको चाहिँ आफ्नै एउटा जिल्ला अध्यक्षहरू आउनुमा आफ्नै समाज के अरे त्यहाँका व्यक्तित्वहरू आएनन् होइन, किन चाहिँ यस्तो गरेको त नि मान्छेहरूले? त्यो चाहिँ एकदम पक्षपात एउटा राजनीतिमा किन गएको छ त? एउटा जातिवादी होइन कि जातिवादीमा जानु पऱ्यो नि, किन पार्टीवादी भइरहेछ? त्यस कारणले त्यो नहोस् भन्नको लागि म यो आग्रह गर्दछु। र अब मैले के भन्न चाहन्छु भने अब जिल्लाहरू हाम्रो यहाँ साथीभाइ वक्ताहरू कोही सबै कोही पनि हुनुहुन्न। मैले यहीँबाट मैले एउटा आह्वान गर्छु कि तुरुन्तै हामी जिल्ला अध्यक्षहरू बसेर हामीले चाहिँ एउटा ठोस निर्णय गर्नुपर्छ र हामीले चाहिँ एउटा दबाब सिर्जना गर्नुपर्छ अधिवेशनको लागि। म त्यो भन्न हजुरहरूलाई चाहिँ आग्रह गर्दछु। र आगामी दिनहरूमा के छ भने भोलिका दिनहरूमा हामीलाई गाह्रो भइरहेको छ। म अहिले भन्छु एउटा मेरो जिल्ला छ कास्की जिल्ला, कास्की जिल्लामा मैले चाहिँ डाइरेक्ट हाम्रो चाहिँ एउटा संस्था जिल्लामै दर्ता भएको छ, सिडिओमा दर्ता भएको छ। अनि त्यो दर्ता नभएको जिल्लाहरूमा त अप्ठ्यारो परिरहेको छ नि त। अहिले भने जस्तै प्रपोजलहरू एउटा प्रपोजल तयार पार्ने उनीहरू अब त्यहाँ दिने फेरि तपाईँको चाहिँ एउटा संस्थै दर्ता छैन भने त्यहाँ कसरी उच्च चल्ने ल भन्नु त। त्यहाँ चाहिँ अब नगरपालिकादेखि लिएर अब प्रदेश स्तरीय, स्थानीय स्तरीयदेखि लिएर त्यहाँ चाहिँ अब हामीलाई समस्या आउँछ। त्यो अब त्यो निष्क्रिय भएको एउटा समाज छ होइन, एउटा केन्द्रीय समिति छ, अनि हामीलाई चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। त्यस कारणले त्यसको लागि हामी दबाब दिँदैछौँ। हामी चाहिँ तुरुन्तै हामी एउटा मिटिङको आह्वान गर्छौँ। हामीलाई चाहिँ एउटा बुद्धिजीवी परिषद पनि हुनुहुन्छ, उहाँसित हामी चाहिँ मिलेमतो गरेर हामी चाहिँ एउटा मिटिङ तुरुन्तै हामी आह्वान गर्नको लागि यो म यहाँबाट पहल गर्दछु। र यो किसिमले चाहिँ समाज गयो भने अझै पनि एकदमै ऊ हुन्छ। त्यो भयो भने त तपाईँहरूले जिल्ला जिल्लाले चाहिँ आफैले चाहिँ एउटा सम्हाले भइहाल्यो नि। एउटा जिल्ला जिल्लाले आफ्नो जिल्ला बनाउनु न, तपाईँले केन्द्रीय कमिटी पनि चाहिने जस्तो लाग्छ मलाई अहिले त यो स्थितिमा स्थानीय सरकार अहिले चाहिँ हुँदाखेरि त्यो अवस्थामा पुगिसकेका छौँ हामी। त्यस कारणले हामी चाहिँ आगामी दिनहरूमा मैले चाहिँ एउटा केन्द्रीय कमिटीलाई नै मैले फोकस राखेर पनि मैले चाहिँ यो कामहरू गरेको छु। र अब आगामी दिनहरूमा अब यो समयको पाबन्दीले गर्दा पनि अब यहाँ सबै वक्ताहरू कुनै हुनुहुन्न र केन्द्रीय कमिटीलाई हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले दबाब दिएर हामीले चाहिँ अधिवेशन गराएर सक्षम व्यक्तिको हामीले चाहिँ एउटा सक्षम व्यक्ति ल्याउनको लागि हामी जिल्ला कार्य समिति लागि पर्नेछौँ भन्दै अन्तमा हाम्रो यो बडा दसैँ, दीपावली, छठको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। नमस्कार।
हामी थोरै छौँ, यद्यपि हाम्रो नजिक आउँदै गरेको विजयादशमी हामीले मान्दैछौँ र यसका सन्दर्भमा हामी एक आपसमा एउटाले अर्कोलाई शुभकामना आदान प्रदान गरिरहेका छौँ। यसको अर्थ कि हामी खुसी र उमङ्गका साथ यहाँबाट घरमा जाँदैछौँ र यसको सन्देश हामीले हाम्रा परिवार, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरूलाई पनि काठमाडौँ जिल्ला समितिले यत्रो अथक प्रयास गरेर यहाँहरूलाई जुन प्रकारको शुभकामनाको आदान प्रदान गर्ने अवसर दिनुभएको छ, यहाँहरू साँच्चै यहाँबाट प्रफुल्लित भएर शुभकामना बोकेर जानुहुनेछ भन्ने मलाई लागेको छ। र यहाँ हामी छटपटिएका छौँ, आत्तिएका छौँ। यहाँ लामो भाषण भइसकेको छ। हाम्रो कानहरूले, हाम्रो मनहरूले, हाम्रो दिमागहरूमा भाषण सुन्न मन परिरहेको छैन। यद्यपि म यहाँहरूको सामु के भन्न चाहन्छु भन्दा काठमाडौँ जिल्ला समितिले यत्रो मेहनत गरेर यहाँ यति ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ र यसै सन्दर्भमा केही एक दुईवटा शब्द म यहाँहरूको सामु भन्न अनुमति चाहन्छु। हो, हामी काठमाडौँमा थोरै छौँ। हामीले काठमाडौँमा अन्य जात जातिहरूको सामु चाहिँ हामीलाई चाहिँ नगण्य छौँ। यद्यपि हाम्रा विचार, हाम्रा भावना, हाम्रा परिश्रमहरू नगण्य छैनन्। हामीले हाम्रा परिश्रमहरू, हाम्रा विचारहरू उनीहरूको भन्दा पनि महान हुन सक्छ। हाम्रा केही मित्रहरूले भनिसक्नु भएको छ, केही साथीहरूले अगाडि भनिसक्नु भएको छ कि हामीसँग सुनका थाल छन्, हामी सुनको थाल बोकेर हामी माग्दै हिँडिरहेका छौँ। यसको मतलब यो हो कि हामी हाम्रा भाषा, कला, संस्कृतिले हामी परिपूर्ण भएका छौँ। हाम्रो संस्कार छ, संस्कृति छ, हाम्रो भाषा छ, पेसा छ। हामीसँग भएर हामी केही नभए जस्तो गरी हिँडिरहेका छौँ। यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। र यहाँ काठमाडौँमा 4-5 महिनामा यति ठुलो कार्यक्रम गर्न सक्नु भनेको काठमाडौँ जिल्ला समितिको एउटा ठुलो उपलब्धि हो। यसलाई म यहाँहरूलाई काठमाडौँ जिल्ला समितिलाई आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थोरै केही कुरा राख्ने पनि अनुमति के चाहन्छु भन्दाखेरि कुमाल समाज सुधार समिति आज 26 वर्षमा लागिरहेको छ। 26औं वर्ष भयो स्थापना भएको। यसका उपलब्धिहरू सायद हामीले सोचे जस्तो भएका छैनन्, तर केही त भएका छन्। तर उपलब्धिभन्दा पनि हामी धेरै गुनासो र हामी कहाँ बिचमा धेरै समस्याहरू उत्पन्न भएका छन्। यी समस्याहरूको बारेमा मलाई कता कता यो एउटा इराकको घटनासँग दाँच्न मन लागिरहेको छ। इराक सायद यहाँले सुन्नुभएको होला, त्यहाँ दुईवटा समूह छन्, एउटा सुन्नी छ, एउटा सिया छ। एउटा समूहको नेतृत्व सद्दाम हुसेनले गरेका थिए र अर्को समूहको नेतृत्व मैले बिर्सेँ नाम, अर्को व्यक्तिले गरेका थिए। अनि ती सबै यो इराकमा भएका सम्पूर्ण नागरिकहरू चाहिँ सुन्नी पनि मुस्लिम हुन्, सिया पनि मुस्लिमहरू हुन्। अनि उनीहरू जहिले पनि एक आपसमा लडिरहेका छन्। आजसम्म वर्षौँ वर्ष भयो, चालिसौँ वर्ष भयो लडिरहेका छन्। किनकि एउटाले अर्कोलाई रेस्पोन्स गर्न सक्दैन, एउटाले अर्कोलाई आदर गर्न सक्दैन। यो एउटा ठुलो समस्या हो। त्यही घटनालाई अन्तर्राष्ट्रियकरण गरेर अमेरिकी सेनाले दबाउन खोज्यो र त्यहाँ फेरि आइएसआई जन्मियो त्यही सिया र सुन्नीबाट। आज कुमाल समाज सुधार समितिलाई मैले यसो सम्झिँदाखेरि, फर्केर हेर्दाखेरि यस्तै देख्छु। हामी भन्छौँ कुमालहरू पूर्व मेचीदेखि पश्चिम महाकालीको एक ठाउँ हुनुपर्छ, एउटै हौँ हामी, हाम्रो रगत एउटै हो, हामी भाइ भाइ हौँ, हामी दाइ दाइ हौँ। तर हामी पछाडिबाट राजनीतिको छुरी ल्याएर तेर्साइदिन्छौँ अनि भाइले भाइलाई यो कम्युनिस्ट हो, यो काङ्ग्रेस हो भनेर घोचेर थिया थिया पार्दैछौँ। हामीसँग के सद्भाव छ? हामी भाइ र भाइले भाइलाई आदर गर्न सक्दैनौँ, हामीले दाइले दाइलाई हामीले आदर गर्न सक्दैनौँ। अनि हामी वर्षौँ वर्षदेखि यहाँ चुनाव चाहिँ अरू जातिहरूलाई पनि लागेको थियो। 2.5 वर्ष भइसक्यो देशमा चुनाव सकिएको। हामी कहाँ अझै चुनावका आलो रगतहरू अझै पनि यहीँ छन्। तर अरू देश अरू जातिहरूले चाहिँ बिर्सिसके चुनाव। अब हामी चाहिँ यो चुनावलाई हामी चाहिँ अब हाम्रो जातलाई, हाम्रो समुदायलाई एकतामा लिएर जानुपर्छ भनेर उनीहरू बसिरहेका छन्। उनीहरू एकता भइसक्यो, तर हामी भन्छौँ अझै पनि राजनीति राजनीति राजनीति। म यो भन्छु, नेपाल कुमाल समाज सुधार समितिलाई चाहिँ ध्वस्त बनाउने भनेको राजनीति नै हो, योभन्दा अर्को विकल्प हुन सक्दैन। कुमालबाट कुमाल समाज सुधार समिति अथवा कुमालहरूको नाम लिएर चार चारजना सांसद भए, एकजना नगेन्द्र कुमालज्यू, अनि अर्को पार्वती कुमालज्यू, अर्को एकजना ज्ञानेन्द्र कुमालज्यू, अर्को एकजना चितवनको मैले नाम बिर्सेँ उहाँको नाम, शारदा कुमालज्यू। ल भन्नुहोस्, यहाँहरूबाट कुनै एउटा उदाहरणीय काम आएको छ? कुमाल समाज सुधार समितिले कुनै केही उपलब्धि भएको छ चारजना सांसदले? अहिले पनि हामी यही भुमरीमा रुमलिरहेका छौँ। राजनीतिको तीर तेर्साएर भाइले भाइलाई चाहिँ घोचिरहेका छौँ, मारिरहेका छौँ। यदि हामीले अब अझै पनि यस्ता कुराहरूलाई छोडेर हाम्रा सामाजिक एकतालाई अगाडि लान सकेनौँ भने हामी पुनः ध्वस्त हुन्छौँ। मलाई त यदा कदा के लाग्न के सोच्न थालिसकेँ भन्दाखेरि के हामी अब कुमाल समाज सुधार समिति एक मिल्नै सक्दैनौँ भने किन समाज सुधार समिति चाहियो, किन यो एकताको कुरा गरिरहने? हामी जहिले पनि आफ्नो तरिकाले एकअर्कातिर फर्किन सक्दैनौँ भने किन हामी सधैँ एकताको कुरा गरिने? यस समितिलाई चाहिँ अस्तव्यस्त बनाइदिउँ। त्यसले गर्दाखेरि यस्तो स्थिति आएको छ। हामी हाम्रो समुदायभन्दा हामीले राजनीतिलाई बढी माया गर्छौँ। हामी प्रचण्ड र ओलीलाई माया गर्छौँ, हामी देउपा र रामचन्द्रलाई माया गर्छौँ, तर हाम्रा कुमाल दाजुभाइ दिदीबहिनीलाई हामी माया गर्दैनौँ। हाम्रा कुमाल दाजुले कुमाल बहिनीले माया गर्दैन, कुमाल बहिनीले कुमाल दाजुभाइलाई माया गर्दैन। यसको कारण के भन्दा हामीमा त्योभन्दा पनि बढी ठुलो माया हामीसँग राजनीतिको माया छ। हामीसँग छाप छ रुख र हँसिया हथौडा र अन्य कुनै पार्टीको छाप छ। किन भन्दा हामी बरु नखाइकन बस्न सक्छौँ एक साथ, तर त्यो राजनीतिको भाषा र राजनीतिको पेसा बिना, पोसाक बिना हामी बाँच्न सक्दैनौँ। यसै कारण मैले बेला बखत पटक पटक भन्ने गरेको छु कि हामी राजनीतिलाई स्वतन्त्र छौँ, तर हामी चाहिँ मैले बेला बखत भन्ने गरेको छु कि हामी चाहिँ कुमाल समाज सुधार समितिको नाम लिएर राजनीतिको चाहिँ तीर हामी समुदायमा घोचिरहेका छौँ। यसैले हामी कुमाल भएर जिउन र बाँच्न सकिरहेका छैनौँ। यो एउटा ठुलो चोट हामीमाथि चोट आइपरेको छ। यसर्थ आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा मलाई गर्न मलाई यहाँ मन लागिरहेको छैन, तर बाध्य छु। विगत केही दिन अगाडि असोज 10, 11, 12 मा गर्ने भनिएको नेपाल कुमाल समाज सुधार समितिको महाधिवेशन पुनः फागुनमा हुने भयो रे। किन यस्तो हुँदैछ? जब संस्थालाई हामीले जीवन्त राख्न सक्दैनौँ, हामी सधैँ यसरी एकले अर्कालाई घोषपेच गर्दै, एउटाले अर्कालाई असह्य बनाउँदै, हामी बिचको सम्बन्ध तोड्दै र अगाडि बढेर यो हामी एकताको भावना बुझ्न सक्दैनौँ। त्यसैले सबैभन्दा पहिले काम संस्था एकीकरण, सबैभन्दा पहिले समुदाय, अहिले तत्कालको समस्या भनेको समुदायमा एकीकरण ल्याउनु भनेको महाधिवेशनको जरुरी छ। संस्था जीवन्त बनाउनु छ, संस्थालाई स्वस्थ र स्वस्थ बनाउनु जरुरी छ। त्यस पश्चात मात्र हामी अरू विविध कुराहरूमा अगाडि बढ्न सक्नेछौँ। तसर्थ हामी जे जति छौँ, जो जति छौँ, सायद मलाई पनि राजनीतिको रहर एक्चुअली नलागेको होइन, तर मैले त्यो यो हामी समाजसेवा गर्ने मान्छेले राजनीति गर्नु हुँदैन भन्ने कुरा जब मेरो दिल र दिमागमा चेतना आयो, त्यसपछि मैले यो राजनीति भन्ने कुरा शब्द मेरो आफ्नो दिल दिमाग र समुदायबाट, आफ्नो व्यक्तिगत विचारबाट हटाइदिएँ। जसको कारणले गर्दा आज मलाई यो समाज सुधार गर्न अत्यन्तै सजिलो भएको छ। सबैको सामु स्पष्ट तरिकाले अगाडि बढ्न सजिलो हुने रहेछ। त्यसै कारणले गर्दा हामी हरेक जो जति सामाजिक रूपले चाहिँ एउटा जिम्मेवारी भएर बसेका छौँ, जिम्मेवार छौँ, हामीले साँच्चै भन्ने हो भने राजनीति नगर्ने कुरा होइन, गर्नुपर्छ। हामीले नगेन्द्र कुमालज्यूलाई पनि हामीले उहाँलाई, मैले उहाँको विरोध गरेको होइन, उहाँ कुमाल हो, उहाँलाई उहाँका केही विगत कुराहरू चाहिँ मात्रै गल्ती छन्, उहाँलाई चाहिँ हामीले संसदबाट मन्त्रीमा बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। सके हामीले त्यो कुरा चाहिँ हामीले उहाँलाई हामीबाट सहयोग हुन्छ भने हामीले त्यो गर्नुपर्नेछ। अनि शारदा कुमाल जो सांसद हुनुभयो, उहाँलाई पनि सके हामीले मन्त्री बनाउनुपर्छ। तर उहाँका केही विगतमा गरेका, उहाँले केही गरेका गल्तीहरूलाई उहाँले सच्याएर कुमाल समाज सुधार समितिलाई सहयोग गर्नु पर्यो। कुमाललाई उपयोग गर्ने मात्र होइन, कुमाल समाज सुधार समितिलाई उहाँहरूले जस्ताले सहयोग गर्दैन भने तपाईँ हामीले के नै पो गर्न सक्छौँ र? यो हो हाम्रो मेरो भनाइ चाहिँ। अन्यथा नलिनु होला, किन भन्दा उहाँहरू भनेको धेरै राजनीतिमा अगाडि बढ्नु भएको, राजनीति भनेको कुमालहरूको बिचमा मात्रै गर्ने एउटा संस्था होइन, राजनीति भनेको कुमाल लगायत सम्पूर्ण जनजातिहरूमा गर्न सकिने, समुदायमा गर्न सकिने एउटा विचार हो। यसैले गर्दा कुमाललाई मात्रै जहिले पनि राजनीतिको भर्याङ नबनाऊ, कुमाललाई सहयोगको, बरु सहयोगको साथी बनाऊ, सहयोगको पात्र बनाऊ, त्यो मात्रै, त्यो नै सबैभन्दा उपलब्धिमूलक कुरा हुनेछ। त्यसले गर्दा समुदायलाई ठुलो उपलब्धि पाउँछ भन्ने मलाई लागेको छ र अन्यथा नलिनु होला। यहाँ कसैलाई मैले व्यक्तिगत रूपले चाहिँ कसैलाई घोचेर कसैलाई भनेको होइन, मेरो विचार स्वस्थ विचारले यसो गर्दा संस्था र समिति अथवा यसो गर्दा समुदायलाई हित हुन्छ भन्ने विचार राखेर यो हुन्छ भन्ने राखेर दुई शब्द मैले राखेको हुँ, अन्यथा नलिन हुन अनुरोध गर्दछु। र अन्तमा पुनः अब सम्भवतः आज हामी जसरी अपेक्षा गरेका थियौँ त्यसरी उपस्थित हुन सकेनौँ। आजको दिन एउटा हामी सबैको व्यस्त दिन थियो, किन भन्दा हामी कोही एक्जाममा के अरे युनिभर्सिटीमा एक्जाम दिँदैछौँ, जाँच दिँदैछौँ, कोही चाहिँ हामी अफिसमा काम गर्दैछौँ, अथवा कोही हामी यहाँ भएर पनि हाम्रा दिल दिमागहरू परिवारहरूतिर छटपटिएका छन्। र पनि हामी यसरी सीमित व्यक्ति, सीमित महानुभाव आएर हामी यो कार्यक्रमलाई सफल पार्यौँ। यहाँलाई पुनः सम्पूर्णलाई धन्यवाद दिँदै र पुनः यस महान विजयदशमी तथा दीपावली र अन्य छठ पर्वको शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा नेपाल कुमाल समाज सुधार समितिका संस्थापक अध्यक्ष, जो हामीले आज भन्नुपर्दा उहाँलाई हाम्रा जीवित इतिहास भन्नुपर्छ। उहाँकै सक्रियतामा आजभन्दा 25 वर्ष अगाडि नेपाल कुमाल समाज सुधार समितिको स्थापना भएको थियो। गत हाम्रा कुमाल दाजुभाइहरूलाई नै एउटा के अनुभूति, सहयोग र एउटा परिवर्तनको अनुभूति गर्न सक्ने किसिमको कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यसैले हामीले अबको दिनमा हामीले नगरे कसले गर्ने र अहिले नगरे कसले गर्ने भन्ने मूल नारालाई मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्नेछ। समिति केवल समिति मात्र अगाडि बढेर हामीले भावी कार्यक्रमहरू चाहिँ सम्पूर्ण र सफल गर्न सकिँदैन। यसको लागि हरेक हाम्रा कुमाल समुदायका सदस्यहरूको साथ र समर्थन सधैँ आवश्यकता पर्दछ। त्यो लगायत हामीलाई सहयोग गर्नुहुने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको पनि हामीलाई चाहिँ उत्तिकै आवश्यकता पर्दछ। हामीलाई त्यसलाई हामी अनुभवी व्यक्तिहरूबाट हामीलाई आवश्यक सरसल्लाह लिएर हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। यो समितिले आजको यो नवगठित समितिले आजको यो कार्यक्रम पहिलो कार्यक्रम सम्पन्न गरेको छ। यसमा कार्यक्रम गर्ने सिलसिलामा विभिन्न किसिमका त्रुटिहरू हुन सक्छन्, विभिन्न किसिमका गल्तीहरू हुन सक्छन्। त्यसको लागि म यो समितिको सचिवको हैसियतले र व्यक्तिगत तर्फबाट पनि क्षमा याचना गर्न चाहन्छु। कतिपय गर्नुपर्ने कुराहरूलाई हामीले गर्न नसकेको अवस्था हुनसक्छ। हामी यो सिक्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। जति हामी कार्यक्रमहरू अगाडि बढाउँदै जान्छौँ, गर्दै जान्छौँ र आयोजना गर्दै जान्छौँ, ती कुराहरूलाई प्रत्येक पटकले हामीलाई चाहिँ केही न केही पाठ सिकाउँदै गएको हुनसक्छ। आजको कार्यक्रममा पनि हामीले गर्नुपर्ने जति हामीले पर्याप्त समयको अभावले गर्दाखेरि गर्नु जति पर्थ्यो त्यति गर्न नसकेको हुनसक्छ अवश्य पनि है। त्यस कारणले गर्दाखेरि अब भावी दिनहरूमा हामी कार्यक्रम अगाडि निरन्तर एकपछि अर्को गर्दै जानुपर्ने अवस्था हुन सक्छ, गर्दै जानु अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी चुप लागेर बस्ने अवस्था छैनौँ। जहिले पनि हामी हाम्रा दिग्गज र अग्रज व्यक्तिहरूबाट आवश्यक सरसल्लाह लिएर के गर्ने, कसरी गर्ने, कसरी गर्दा हाम्रा समुदायलाई लाभान्वित हुन सक्छन् भन्ने किसिमको सरसल्लाह गरेर मात्रै हामी कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी आज हाम्रो उपस्थिति एकदमै न्यून भए तापनि हाम्रो कार्यक्रम हामीले गर्न सके जति गर्न कोसिस गरेका छौँ र हामीले आजको कार्यक्रम निकै उपस्थिति कम भए पनि भव्य रूपमा सम्पन्न भएको भन्ने हामीलाई महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा जुन पनि कार्यक्रम हुन्छ, जति पनि हामीले चाहिँ यहाँहरूको माझ हामीले सूचनाहरू सम्प्रेषण गर्छौँ, त्यो सूचनालाई हाम्रो आफ्नो छरछिमेकका आफन्तहरूलाई र जति पनि सम्पर्कमा आउनुहुने व्यक्तिहरूलाई हामीले सूचना प्रवाह गरेर उपस्थिति बढाइदिनु भने हामीले हाम्रो वास्तविकता अझ बढी व्यक्तिहरूबाट अझभन्दा धेरैभन्दा धेरै हाम्रा कुमाल समुदायका सदस्यहरूलाई चाहिँ प्रवाह गर्न सक्छौँ र हामीले वास्तविकता उजागर गर्न सक्छौँ। उहाँहरूलाई पनि यस्तो वास्तविक उजागर वास्तविकताप्रति आफ्नो झुकाव भएमा उहाँहरू पनि अब अभिप्रेरित भएर कार्यक्रममा सरिक हुन सक्नुहुन्छ। भावी दिनहरूमा यो नेतृत्व अहिले जसले गरे पनि एकपछि अर्को समयपछि हामीले पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्नुपर्छ। सधैँ एउटै नेतृत्व सधैँ नेतृत्वमा रहिरहँदैन। त्यस कारणले गर्दाखेरि आगामी कार्यक्रमहरूमा यहाँहरूले जतिसक्दो सूचनाहरू चाहिँ प्रवाह गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। साथसाथै म अहिले यहाँबाट एउटा सानो सूचना पनि जारी गर्न चाहन्छु। हामीले आजको यस कार्यक्रममा कम्तीमा पनि 100 जना व्यक्तिहरूको उपस्थितिको लागि भनेर हामीले चियापान कार्यक्रमको लागि एउटा सानो खाजाको व्यवस्था गरेका थियौँ। त्यो उपस्थिति हामी एकदमै न्यून भएको हुनाले हाम्रो खानेकुराहरू अझै बाँकी रहेको छ। त्यो हामीले अर्डर गरिसकेको खानेकुरा खाना भएको हुनाले अब हामी त्यसलाई फिर्ता गर्न सक्दैनौँ। जाने बेलामा बिना हिचकचट, बिना सङ्कोच यहाँहरूले बाँकी रहेको खानाहरूलाई चाहिँ सेयर गरेर चाहिँ लगिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। किनकि हामीले त यहीँ राख्यौँ भने त त्यत्तिकै खेर जाने हो, हाम्रो खर्च त भइ नै सक्यो, खेर त्यत्तिकै जान्छ। त्यस कारणले गर्दाखेरि यदि अब कार्यक्रम समापनपछि यहाँहरू चाहिँ फर्किने क्रममा चाहिँ बाँकी रहेको हाम्रो जुन प्याकिङ खाना छ त्यसलाई चाहिँ सेयरिङ गरेर चाहिँ लगिदिनुको लागि पनि म अनुरोध गर्दछु। साथै कार्यक्रमको झन्डै नजिक त पुग्यो भनेको थियौँ। अब हाम्रो एकजना पूर्व केन्द्रीय अध्यक्ष भर्खरै मात्रै यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत शुभकामना मन्तव्य राखिदिनुको लागि हाम्रा केन्द्रीय अध्यक्ष श्री जितबहादुर कुमालज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
यो मेरो पालो बोल्नै पर्दैन भने चाहिँ लेखिन छ। हाम्रो माघे सङ्क्रान्ति हो, त्यसैले दसैँ लगायत तिहार, माघे सङ्क्रान्ति सबैलाई मेरो तर्फबाट शुभकामना छ। बोल्ने कुरो त खासै केही पनि छैन, अब त्यही शुभकामना मात्रै हो। काठमाडौँ जिल्लालाई धन्यवाद पनि दिनुपर्छ। त्यसैले आजको यस कार्यक्रमका सभापतिज्यू अनि ड्यासमा आसीन अतिथिगण र सबै साथीहरूलाई मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु। र धेरै कुरा नबोलौँ, बोल्न पर्ने आवश्यकतै छैन भन्ने मैले महसुस गरेको छु। र जिल्ला कमिटी काठमाडौँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने लक्षित वर्गमा आउने पैसा हामी धेरै कुमाल भएका ठाउँहरूमा हामीले ल्याउन सकेका छैनौँ। यहाँको चाहिँ जिल्ला कमिटीले असाध्यै मेहनत गरेर अथवा चाहिँ तरिका त हामीले पनि सिकाइयो, यसरी यसरी जानुपर्छ भनेर हामीले जे भन्यौँ त्यो गरेर अहिले यो कार्यक्रम गर्न सक्सेस हुनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कुमालहरू धेरै बोल्ने काम थोरै गर्ने गर्छौँ, खासमा त्यसरी बिग्रेका छौँ। अब अहिले आज धेरै मान्छेहरूलाई सम्मान भयो होला, मलाई पनि सम्मान हुने कार्यक्रम थियो होला। मलाई असाध्यै सम्मानको आफैलाई आत्मग्लानि भइरहेको छ, किनभने हामी कुमालको केन्द्रीय समिति नै छैन अहिले। किन छैन भन्दा राज्यले हामीलाई राज्यबाट पाउने समानुपातिक कोटाहरू सबै काटेको अवस्था छ। अनि समानुपातिक एउटा नेपाल आर्मीले चाहिँ अहिलेसम्म दिने भनेर जनजातिलाई दिइरहेको छ के अरे, त्यसमा पनि सिपाहीमा लड्नको लागि धेरै मान्छेहरू सिफारिस लिन आए, कुमाल समाज सुधार समितिले त्यो सिफारिस पनि उपलब्ध गराउन सकेन। त्यसैले धिक्कार त त्यो समितिका साथीहरूलाई भन्नुपर्ने हो, त म आफैले आफैलाई धिक्कार महसुस गर्छु। मेरो घरमा साथीहरू लाइन लागेर आउनुहुन्छ, टाढा टाढाबाट फोन गर्नुहुन्छ हामीले सिफारिस पाएनौँ भनेर, अनि हामी काम गर्न सक्दैनौँ। मैले संस्थालाई के दिनुपर्ने हो भन्ने कुरा हामीमा जानकारी छैन र लिन पर्ने ठाउँमा पनि यहाँ यदि यस्तो भएको छ है भन्यो भने लिन पनि पुग्दैन, दुःखको कुरा छ। मैले अस्ति एकजना सांसदसँग नवलपरासी जिल्लाको भवन बनाउनको लागि त्यहाँको सांसद तिलक महत भन्नेसँग मैले नवलपरासी जिल्लामा एउटा भवन बनाइदिनु पर्यो भनेर मैले उनको घरमै गएर भने, 20 लाख रुपियाँ म दिन्छु यो सामाजिक विकास कोषबाट भनेर 20 लाख दिने प्रतिबद्धता गर्नुभएको थियो। अहिलेसम्म प्रपोजल ल्याउनुहोस् भने प्रपोजल ल्याउनु तयारै छ। त्यसले हामीले यहाँ काम गरिदिन्छौँ, सबै त गरिदिने कसैले नै होइन, जिल्ला जिल्लाले गर्ने हो। म विशेष गरिकन विशालजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने राज्यबाट लिन पर्ने थोरै भने पनि सुविधा लिन सफल हुनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। जिल्ला कमिटीको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अधिवेशन आउँदैछ, अधिवेशनको व्यापक प्रचार प्रसार गरौँ, राष्ट्रिय महाधिवेशन हुँदैछ, त्यसको प्रचार प्रसार गरौँ हामीले भन्ने अनुरोध गर्न चाहन्छु। र अनि यो 76 सालको सबै चाडपर्वले हामीहरूमा उत्तर उत्तर प्रगति बनाओस् भन्ने शुभकामना दिन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद।
र अब कार्यक्रम को समापन गर्नको लागि र धन्यवाद त्यो कार्यक्रम सम्पन्न गर्न र सुरु गर्नको लागि सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण व्यक्तिहरूलाई एउटा धन्यवाद दिँदै कार्यक्रम विधिवत रूपमा समापन गरिदिनुको लागि यस कार्यक्रमको अध्यक्ष के अरे सभापति श्री विशाल कुमारज्यूलाई अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक डिबी कुमाल म यसबाट मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम हाम्रो यो उपसमितिले जुन यो कार्यक्रम सफल पार्नको लागि जुन किसिमको चाहिँ भूमिका खेल्नुभयो उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो होल कार्य समिति टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि हाम्रा आजका प्रमुख अतिथि जो हाम्रो चाहिँ सीमान्तकृत वर्गमा पर्ने अल्पसङ्ख्यक समुदायमा पर्नेहरूलाई म विशेष यहाँहरूले चाहिँ राम्रो प्रपोजल लिएर आउनुभयो भने म सहयोग गर्न चाहिँ तत्पर छु भनेर चाहिँ एउटा विश्वास के अरे दिएर जानुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आर्थिक सहयोग गर्नुभएको छ यो कार्यक्रम चाहिँ सफल पार्नको लागि आर्थिक सहयोग गर्ने दानवीरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सौन्दर्य र राम्रो राम्रोसँग अगाडि चाहिँ बढाउनको लागि जो पत्रकार मित्रहरूले अगाडि चाहिँ बढाउनको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो ड्रिम बैङ्कक्वएट जो सञ्चालकजी हुनुहुन्छ उहाँले हल उपलब्ध गराउनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न अहिलेसम्म यहाँहरू निरन्तर खटिदिनु भयो, बसिदिनु भयो र कार्यक्रमलाई चाहिँ पूर्ण सफलता पारिदिनु भयो। यहाँहरूलाई म सम्पूर्णलाई धन्यवाद दिँदै र विशेष गरी हाम्रा जो कार्यालय हाम्रा चाहिँ समितिका सचिवजी हुनुहुन्छ उहाँ अहोरात्र खटेर यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भयो र उद्घोष पनि ज्यादै राम्रो तहले चाहिँ अगाडि चाहिँ बढाइदिनु भयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आज उपस्थित मित्रहरूलाई यस
सूचना भनिसकेको छु सबैलाई जाने बेलामा चाहिँ अर्को एउटा थपेर जानुहोस्। पुग्छै पुग्दैन फेरि? पुग्छ,
होइन मैले भनिसकेँ, हाम्रो क्यामेरा पर्सन प्रदीपजीलाई त धन्यवाद नदिने कुरै रहेन, उहाँलाई मैले अग्रिम दिइसकेको थिएँ र हाम्रो म्याडमलाई कता कता फुलदुली लगाएर चाहिँ फेरि मलाई सम्झाउनु भयो, उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहिँ चाहन्छु। उहाँले धेरै चाहिँ औरात खटेर हाम्रो चाहिँ यो सम्पूर्ण सामग्रीहरू जुटाइदिनु भएको थियो र यो हाम्रो सम्मानपत्र बनाउनेदेखि लिएर ब्यानर बनाउनेदेखि लिएर सम्पूर्ण चिज उहाँले नै झन्डै झन्डै 50% काम उहाँले चाहिँ सहयोग गर्नुभएको हो। हामीले उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद नदिन सक्दैनौँ। र अन्त्यमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आउँदै गरेको बडा दसैँ, दीपावली र छठ पर्वको यहाँको दिन सुखद रहोस्, राम्रो रहोस् र यहाँहरूको उन्नति प्रगति होस् भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।